रातिको हावाले मेरो यहाँ पनि हेर्नुहोस्, झार उम्रेर यिनीहरूको हालत झोल चाहिँ धेरै।
Hey everyone, Elsa Nange Vlogs मा तपाईहरुलाई स्वागत छ। It's a new day, new vlog and I'm recording from Sarangdara Pastor. अनि आज चाहिँ म बिहानै पल्लो घरमा यहाँ दुध लिनु जाँदैछु है। अनि हाम्रो नेटको पैसा पनि ठ्याक्क सकिएछ कि, अनि त्यो पनि पे गरिराख्नु पर्यो त्यहीँ गएर भनेर भन्दैछु। अच्छा। कत्रो कत्रो भएछ।
थोमसले हिजो बेलुका उसको काम देखाएको। एन्ड here we are, म चाहिँ यसलाई पुर्न जाँदैछु। ठुलो छ कि यो, कति ठुलो। अब चाहिँ हामी यसलाई अन्तिम संस्कार गर्न गइरहेछौँ। कसरी उत्तानो कि घोप्टो कस्तो। ल तिम्रो यो जुनी सकियो, अब धेरै दुःख गर्ने होइन मान्छेको यहाँ।
माटो दिनु पर्थ्यो।
दिइरहेको छु। मान्छेको त्यहाँ घर घरमा छिरेर दुःख दिने काम गर्ने होइन। हाम्रो तेलहरू खाइदिएर तिमीहरूले, तिमीहरूकै सन्तानले हो अस्ति, तैँले त नहुन सक्छ। हेर्नुहोस् न, रातिको हावाले मेरो यहाँ पनि मरेछ। अब किच्यायो होला, कसो गर्नु? यसलाई यहीँ राखौँ ल भुइँमै। फेरि भुइँमा कसरी राख्नु? यो हावा, यो पातहरू हल्का हुन्छ नि। हो नि, हो नै, हो नै। फुङ्माको फुपू हो, किन पो बाठी हुन्छ। हेर्नुहोस्, झार उम्रेर यिनीहरूको हालत बेहालत, हालत अस्तव्यस्त छ। अब यहाँ हेर्नुहोस्, यहाँ पटिङ गर्नुपर्ने छ यो मेरो बेगुनीहरू। अनि यो हेर्नु त, अस्ति मैले पटिङ गरेको, यहाँ त फटेङ्ग्राले खाइदिएछ त फेरि। अब साबुन पानी छर्किदिन्छु नखाने गरी। यहाँ सिजन्थस उम्रेछ, यसलाई पनि रोप्छु। स्याउको चना खाने मान्छे यहाँ हुनुहुन्छ, अनि उहाँ चाहिँ हेर्नुहुन्छ, मुख चलाउनै हुँदैन। पेउलिन्छ त तपाईँसँग। अहिले चाहिँ वेदर कस्तो छ? एकदम चिसो छ है। चिसो भन्दा पनि पानी परिरहेछ अनि हावा एकदम चलिरहेछ। ठुलो चाहिँ पानी पर्नु सकेको छैन, तर हावा र यो जाडो जाडो हुन्छ यहाँ त। जति यस्तो पानी पर्नु थालेपछि त, हावा चलेपछि। अनि हेर्नु न, किवी चाहिँ मजाले फलिरहेछ है। यो सानो टुचुके म फालिदिन्छु। अनि यहाँ हामी दुईजना नन्द भाउजू भएर चाहिँ we are doing something inside the tunnel. उहाँ चाहिँ यहाँ सकुलेन्टहरू सफा गर्दै हुन्छ, अनि भने म चाहिँ यता अब यहाँ पटिङहरू गर्दैछु। उहाँले यहाँ सरसफाइ गर्दै हुनुहुन्छ। सरसफाइ गर्ने क्रममा यो के भएर मर्यो भन्दाखेरि त खुम्ले राजाले खाँदै हुनुहुँदो रहेछ है। खुमुल, खुमुल किरा, खुम्ले। कस्तो बेहोरा नभएको नि, मुनि कति होला है। यहाँ हेर्नु न मेरो सकुलेन्ट। त्यसो त यिनीहरूलाई स्याहार पुगेको छैन। हाम्रो काम टनल सरसफाइ, यो साइक्लामेनलाई सिफ्ट गरेको अनि यहाँ गर्नुभएको छ। मैले यो पनि सारेको आज पनि यो मारिगोल्डलाई, सौपत्रीलाई। अनि उहाँले एकदम सरसफाइ गरेर चिटिक्कै बनाउनु भएको छ यो सकुलेन्ट जोन। अब आजको काम दुईजनाको एकछिनको लागि सक्यो। अब भरे बेलुका बेलुका पछाडि आउँदै हुन्छ। मेरो चाहिँ यो बुद्धि बङ्गारा बढ्दैछ र क्या। यहाँ छ त बेगुनियाहरू। हावाले सबै ढाल्दैछ आज। मेरो गिजा सुन्निरहेछ क्या, बुद्धि बङ्गारा दुखिरहेछ। त्यहाँ त प्लान्टहरू राख्दा मात्रै घामै पर्दैन। यहाँ आज पनि हाम्रो लाफिङ बन्दैछ। लाफिङको लागि यता हामीले बेलुका नै यो सामानहरू बनाएको थियौँ। बेसार हालेर रेडी गरेको छ यो स्टार्च। अनि यसलाई चाहिँ यता लाउने। अलिक कम भयो क्या।
It's ready now. आज त थोरै बनाएको नि, झोल चाहिँ धेरै छ। अनि आज हामी छुट्टुको सदुपयोग हामी यसरी गरिरहेछौँ दुईजना भएर। उहाँ चाहिँ एकदम दिँदै हुनुहुन्छ। यहाँ स्ट्यान्ड बनाउनु लागेको फेरि यो खाली ठाउँमा फुलहरू हटाउन गाह्रो भयो क्या हामीलाई मेन भन्नु पर्दाखेरि। So here we are.
यहाँ।
यहाँ त थोमसलाई हेर्नुहोस् त्यहाँ। थोमस आऊ ल, आऊ यहाँ आऊ, आइज। गर्दैछ नयाँ कस्टमर यहाँ, सानो मान्छे। छोटा टिमन तिमी बाटोमा हट, यता आऊ। डराउनुहुन्छ नि त, तल जाऊ, खेल्नु जाऊ त, जाऊ जाऊ जाऊ, खेल्नु जाऊ।
कटिङ हानिदिनु।
अब कुन दिन भ्याइन्छ त्यो दिन, भ्याउने दिन चाहिँ अब अलिक गाह्रै पर्ला। यङ्गेस्ट। यो कस्तो राम्रो फुल्छ नि यो, झ्याप्पै क्या।